आज बिहिबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 41 दिन पुरा गरेर 42 दिनमा पाइला टेकेको छ। 42 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी पछिल्लो समयको अवस्था के छ, कलेक्सन बढ्दै गइरहेको छ अथवा घट्दै गइरहेको छ, के पराणको रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना रहेको छ अथवा छैन, एक एक केलाएर तपाईँहरूलाई हामी आज प्रस्तुत गर्न गइरहेका छौँ एडभान्स बुकिङको रिपोर्ट सहित। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, 42औँ दिनसम्ममा आइपुग्दा पनि चलचित्रको धमाका भनेको अझै पनि बबाल छ अरे, सो त भव्य छ अरे अझै भन्ने सुनिएको छ, के यो कुरो सत्य हो?
सत्य हो सर, 42औं दिनसम्म आइपुग्दा पनि पल्साले धमाका मचाएका छन्। यो धमाका देखेर तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
बुकिङमा त सेतै आँखा पल्टाएको छ अरे भन्ने सुनिएको छ।
ए बाबा, तपाईँ होइन बुकिङको सेतै आँखा पल्टाएको कुरा नगर्नुहोस् न, बिहान बिहान बुकिङमा सेतै आँखा पल्टाएको हुन्छ।
होइन, जहिले जुन दिन हेर्दा पनि त्यस्तै छ अरे भन्ने।
असली धमाका हेर्नका लागि तपाईँले दिउँसो हेर्नुपर्छ कि 1 बजेपछि। अब प्रायः बिहान बिहान भिडियो बनाइन्छ हामीले, अनि बिहान बिहान त अब एडभान्स बुकिङ कहाँ जबरजस्त हुन्छ त नि यार, त्यो त बुझ्न पर्यो नि, दिउँसो डेन्जर हुन्छ।
होइन, जुन दिन पनि सेतै देखाउनु भयो तर धमाका भन्नुहुन्छ भन्ने कुरो आइरहेको छ कि कम्प्लेन आइरहेको छ।
होइन, एउटा कुरो के, यदि चलचित्रको होइन हलमा टिकट काटेर हेर्ने मान्छे नै नभएको भए हलवालाले सोच किन दियो? हचुवा हो, हावा हो,
होइन, फिल्मै नभएर हो कि?
फिल्मै नभए त किन दिने त नि, फिल्मै नभए त किन दिने?
ए अँ त नि है, हो,
हल बन्द गरेर राख्यो भएन भनेको मान्छे भएनन् भने त्यत्तिकै बत्ती बाल्ने, त्यो फिल्म चलाउने खर्च क्यार नगर्ने हो र?
मान्छे भएन भने स्टाफ त्यहाँ हो।
ए बाबा, चलेको छ त्यही भएर पाएको छ कि फिल्मले, बुझ्नुभयो नि।
अच्छा।
डेन्जर हो, धमाका हो, आगो हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 87 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ, बुझ्नुभयो नि। अब थुप्रै फिल्महरूको रेकर्ड तोड्यो, अब परानको रेकर्ड तोड्छ कि तोड्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। तर एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा, यदि अहिले चाहिँ चुनाव नभएको भए, यो माहौल नभएको भए 100% अहिलेसम्म फिल्मले 20 करोड कमाइसक्थ्यो कि, पक्का पक्की हो यो। तर अलिकति चुनावी माहौलले गर्दाखेरि राजनीतिक विषयवस्तुतिर मान्छेहरूको चासो बढी छ फिल्ममा भन्दा, त्यसैले पनि अलिकति सेतो सेतो देखिएको हो। तर पनि पल्सा आउन् अहिलेसम्म बक्स अफिसमा टिकेर बसेका छन्, हलमा टिक्न सफल भएका छन्, लामो रेसको घोडा हुन् भन्न चाहन्छु म।
अनि सर एउटा कुरा, मार्च 19 गतेबाट भारतीय फिल्म धुरन्धर आउँदैछ नि, धुरन्धर आएपछि त पल्साको फिल्म त सोत्तर हुन्छ, पुरै पत्ता साफ हुन्छ भन्ने कुरा चलिरहेको छ, हो के हो, सत्य हो?
कौन बोला, कौन बोला, कौन बोला?
होइन, त्यस्तो भनिरहेका छन्।
ए ऐसा मत बोल रे, ऐसा मत बोल, झुकेगा नहीं साला, धुलन्धरको धोबी मारेका धोबी। पल्साको फिल्म त्यति बेला लगभग लगभग 51-52 दिनमा आइसक्छ होला, तर पनि धुलन्धरलाई यसरी धुलो पार्छ, यसरी धुलो पार्छ भनेर भन्न त सक्दिनँ मैले होइन, तर पनि टिकेर चाहिँ बस्छन् कि 100 दिन मनाउँछ पल्साको फिल्मले। धुलन्धरको होइन पिता आए पनि यहाँ केही खुल्क्याउनेवाला छैन, किनकि यो नेपाल हो।
सही हो, सही हो, राम्रो गरोस्, धुरन्धर आओस् कि जेसुकै आओस्, चलचित्रको बुकिङ कलेक्सन सबै राम्रो होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि आज के छ स्थिति? आज बिहिबार,
पल्सा हुन्, आज पनि डेन्जर हुन्छ।
आज पनि सेतै छ कि रातो छ? ल भन्नुहोस्,
आज अब हेरौँ त सेतो छ कि रातो छ, मैले भन्नुभन्दा पनि हामी सबै मिलेर सँगै हेरौँ त एडभान्स बुकिङको भिडियो कस्तो छ आजको।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
अच्छा,
आबाट अम्मा,
आबाट आमा, छबाट छोरा, बाबाट बाबा, कर्पुरी क, खरायो ख, त्यस्तो त होइन सर?
दाबाट दादी, मान्छेहरूले त्यस्तै भनेर कमबिल्ला गरे, तर सबको कानको लोती पड्काइदिए।
हो,
के लोती, कानको लोती सोती पड्काइदिए यार।
कानको लोती है, है होइन होला,
तपाईँको छोडिदिनुहोस् न यार, कान काट्ने दिदीको समेत कानको लोती पड्कियो भनेपछि अनि
कान काट्ने दिदीले बिचरा है, अझै पनि उहाँ कट्टरै हुनुहुँदो रहेछ।
बोलिहालिन्। होइन कट्टर होइन, एमाले कट्टर हुन्छन् कि तपाईँलाई थाहा छ नि, एमाले भनेका कट्टर हुन्छन्, बुझ्नु भयो नि, भेडा टाइपका हुन्छन् कि,
कसैले गु खान्छु भन्ने, कसैले कान काट्छु भन्ने, के हो खास त्यस्तो सर?
कसैले गु खान्छु भने कसैले कान काट्छु भने। अब त्यस्तो ए बाबा, माथिदेखि हावा तल अनि सर्दैन नि, सुरुबाटै हावा छ, टपबाटै हावा बोल्ने मान्छेहरू छन्।
हावा बोल्ने,
अनि सायद एमाले जति गफ लडाउने मान्छेहरू कोही छैनन् होला यार है।
जित्यो भने गु खान्छु भनिदिने कसैले, कसैले चाहिँ फेरि कान काट्छु भन्ने, कसैले त फेरि त्यो ठाउँै छोडेर जान्छु पनि भनेको थियो क्या।
धन्न केपी ओलीले भनेनन् यार, धन्न केपी ओलीले भनेनन् त्यस्तो।
ल उनीहरूले भनेको थियो नि के
तर एउटा कुरा घाटा लाग्यो नि सर, केपी ओलीले जितेको भए पाइप जोडेर ग्यास ल्याउँथ्यो घर, पाइपमा ग्यास आउँथ्यो।
होइन, एउटा कुरा घाटा लाग्छ, एउटा कुरा चाहिँ घाटा लाग्छ, बेला बेला हाँस्न पाइन्थ्यो नि त,
के अँ यार, कहाँ गायब भयो यार। तर पुराना दलहरू त सोत्तरै भयो है।
हुन पर्ने पनि त थियो नि यार।
हो नि यार,
खालि त्यही एउटै उ गराएर है, खालि दिमाग खराब बनाएर।
देशका लागि केही गर्ने हो यार। खालि घिचेको छ घिचेको छ घिचेको छ होइन र? राइट।
परिवर्तन भनेको संसारको नियम हो कि चेन्ज हुनै पर्छ जहाँ पनि भयो, त्यही नै कुरो हो होइन। राम्रो नराम्रो भन्दा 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 पनि मेन भनेको परिवर्तन संसारमा चाहिन्छ।
सही हो सही हो सही हो भाइहरू, सही। अब त्यति बबाल त छैन है, सेतो सेतो छ होइन, कति अलिअलि रातो छ। 1 बजेपछि धमाका हुन्छ। अब 1 बजेपछि भिडियो बनाउनु भ्याइयो भने बनाइन्छ होइन। फेरि आज 1 बजेपछि भिडियो बनाउनु भ्याइँदैन होला, किन भन्दा आज बाघको फिल्म पनि आउँदैछ होइन।
बाघको फिल्म आउँदैछ, बाघको फिल्म टिजर आउँदैछ, फिल्म त कहाँ आउने हो।
फिल्म मतलब बाघको फिल्मको टिजर आउँदैछ होइन, त्यही भएर पनि होइन राम नाम सत्यको आज टिजर आउँदैछ, त्यही भएर पनि दिउँसो त बनाउन भ्याइँदैन होला, राम नाम सत्यको बनाइन्छ।
तर यार हो यार है, कडा हो यार,
कडा हुने यार, ए आमा पल्सा भनेको डेन्जर हुने यार।
डेन्जर कि रेन्जर।
तर पल्सा राजनीतिमा आएको भए के हुन्थ्यो होला यार।
पल्सा राजनीतिमा आएको है नि,
तर पल्साले हर्क साम्पाङलाई पुरा बधाइदिएन नि, डेन्जर बधाइदिएन।
होइन होइन हो नि, काम गरिहाल्ने मान्छे हो नि त। अर्को
हर्क साम्पाङ होइन अलिकतिकै थोरै बोलीलाई मात्रै सुधार गर्ने हो भने मान्छे घिउ हुने यार होइन र। बोली अलिकति बोली सुधारे हुन्थ्यो कि यार, साह्रै जातिभित्ती बोल्ने के जा ए बाबा नि।
तर्कसङ्गत तरिकाले ट्याक ट्याक बोल्ने
ट्याक ट्याक चाहिने कुरामा बोल्ने, नचाहिने कुरामा नबोल्ने। अब त यार सांसद हुने मान्छे नि त्यसरी लफङ्गो पाराले बोलेर हुन्छ त नि,
यस्तो भयो कि मुखबाट पनि बोल्ने चाकाबाट पनि बोल्ने यस्तो टाइपको भयो कि प्यार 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 टाइपको भयो कि।
त्यस्तै नबोली हुन्थ्यो कि। अब मान्छे एकदम सही हुन् कि फेरि 1 रुपियाँ घुस खाने मान्छे नि होइनन् उनी, काम गरेर देखाउने मान्छे हुन्। ढुङ्गा बोक्न पर्छ भन्ने सही कुरा हो नि त यार, सिद्धान्त भयङ्कर राम्रो हो नि।
सिद्धान्त त राम्रो हो नि यार, श्रम गरेर देशलाई बनाउनु पर्छ भने हो त नि, खास देश बन्ने श्रम गरेर हो।
बनाउँछु भन्ने हो, श्रम नगरी कहाँ हुन्छ त नि होइन। किनकि नेपाल भनेको कृषि प्रधान देश हो के, बबाल छ के।
उनको त्यो सिद्धान्त चाहिँ मलाई बवाल लाग्छ कि
तर उनी कम बोले यति बबाल हुन्थ्यो, यति बबाल हुन्थ्यो होइन। चाहे अब होइन नमिले पनि कम बोले हुन्थ्यो कि होइन र।
खासमा मिल्दिएको भए हुन्थ्यो सबैजना।
अर्काको विरोध गरेर भन्दा पनि आफू चाहिँ एकदम उनी सही छन् होइन, म सही छु भन्नै पर्दैन क्या उनले।
आफ्नो आफ्नो पक्षहरूको बारेमा देखाउनु पर्थ्यो, आफ्नो राम्रो कुराहरू आफ्नो सिद्धान्तको कुराहरू गरिदिए हुन्थ्यो होइन, खालि विरोधमा
हो हो मान्छे त घिउ हुन् के उनी पनि। पल्साले समेत बधाइदिए भनेपछि घिउ होइन नि त यार। पल्साले बधाइदिए नि त हर्क साम्पाङलाई।
होइन। यस्तो अब बधाई दिँदैमा घिउ नदिँदैमा नघिउ भन्ने भन्दा पनि अब उनको सिद्धान्तको हिसाबले राम्रो हो कि। अहिले उनी हचुवामा बोल्ने क्या त्यति मात्रै हो एउटा नराम्रो बानी। जस्तै त्यो 300% करको कुरा थियो नि, त्यो यत्तिकै मिडियाले फैलाएको रहेछ, उनले पनि त्यसमा त्यत्तिकै त्यो पत्याएर त्यस्तै त्यस्तै लेख्दै थिए।
तपाईँको यस्ता अहिले मिडियाहरूले सब अफवाह फैलाछन्, न्युजमा जे जे आछ नि सब झुट हुन् के
त्यो गाडीको 300% कर छुट गर्ने भन्ने कुरा मिडियाले त्यत्तिकै फैलाइदिएको रहेछ। त्यो सोडियम वाग्लेले भनेकै छैन है।
त्यत्तिकै। अब
अनि फेरि त्यही कुरा फेरि हर्क साम्पाङ जस्तो मान्छेले पनि अलिकति खोज्नुपर्छ नि, सत्य हो कि होइन भनेर पत्याएर फेरि त्यहीँ फेरि उनले पनि ए यस्तो गर्ने भनेर विदेशी दलाल भन्न थालिहाल्यो फेरि।
हजुर
त्यस्तै हो कि उनको बानी अलिक त्यो चाहिँ नराम्रो हो कि।
सही हो, मान्छे त एकदम सही हुन्, अलिकति कम बोले हुन्थ्यो भन्ने कुरा के।
सत्य कुरालाई मान्छे सही हुन्,
मान्छे त हर्क साम्पाङ जस्तो मान्छे यो देशलाई चाहिन्छ यार,
ताल पऱ्यो अर्को पल्टी घन्टीले राम्रो गरेन भने माटोलाई हालिन्छ भोट,
100% हो। उस्तै परे हर्क साम्पाङलाई बनाइन्छ प्रधानमन्त्री, घन्टीले राम्रो गरेन नि त 100% हो।
त्यही हो नि, त्यो त त्यही हो नि,
किन भन्दा हर्क साम्पाङ पनि यो मुटुमा बसेका मान्छे हुन् यार।
त्यो त त्यही हो नि। त्यसपछिको अप्सन भनेको त माटो नै हो फेरि।
त्यसपछि सोच्या होला नि काङ्ग्रेस एमाले, होइन माटो सिधै माटोमा ठोकिन्छ राइट होइन।
ए के हो सर, सेतै छ त।
सेतै छ त नि, मैले नि हेरिरहेको छु, ताजुब लागिरहेको छ होइन, टेन्सन नलिनुहोस् होइन। अब फिल्मले आज 42औँ दिनमा पाइला टेक्यो, सधैँभरि रातो रातो खोजेर नि हुन्न होइन, आत्तिनुहुन्न मात्तिनुहुन्न क्या सर,
हुन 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 आत्तिनुहुन्न मात्तिनुहुन्न, जहाँ पाए त्यही
जहाँ पाए त्यही तात्तिनुहुन्न, बुझ्नुभयो नि, जहाँ पाए त्यही तात्तियो भने बिजोग हुन्छ फेरि।
तात्तिनुहुन्न।
ल हेर्नुहोस्,
तर सबभन्दा त ऋषि धमलाको भएको विजेता अरे,
ए बिचरा धन्न त उखु उखु बोक्ने होइन, लास्टै श्रम शोषण गरिदिए नि यार, पार्टी छोडिदिए बिचरा, पार्टी परित्याग गरिदिए।
श्रम शोषण भयो नि त उनको त बिचरा। आफ्नै श्रीमतीको पार्टी छोडिदिए
खोइ श्रीमतीको पार्टी होइन भन्छन् के अरे, अब के हो के भन्छन्, ठिकै छ अक्षान्त नि बिचरा।
हो। अब घन्टीतिर आउने होला नि त, अब अलि अवसरवादी मान्छे हुन् कि तिनी नि। ठिक छ, केही छैन। अब यता फिल्मले कति कमाउला ल भन्नु।
फिल्मको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले आज त्यही हो 1-1.5 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। पल्सा बब्बर शेरुन अझै पनि यतिको कमाइ गरिरहेका छन्।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.